यहीँ छ हरामी। आउने त ठ्याम्मै चोर जस्तो भन्छ। नौनिया हुन्छ त अनि
त्यस्तो पाइएन।
खरायो अस्ति मेरो खुट्टा आएको नि।
तिमीहरू गोल ऱ्याप ब्याटलको डन होइन गाउँले।
मान्छे भाइ, त मान्छे भाइ। उल्टा मिलाई मिलाई हाल्छ।
हजार रिस उठ्यो अरे।
रिस उठ्यो। पर्खाल भएर के हाँस्छ के भाइ? आइज मेरो माइती छ नासाला।
खतरा खतरा बल्ल आउँछ। ल all right guys, good morning, good morning from village. हेर्नु त बाटो यस्तो हुन्छ अहिले बर्खा टाइममा। टक्क यहाँ हेर्नु त सब खेत रोपेर पानीहरू धेरै भएर बगिरहेको छ। मकैबारीबाट हालेछन् पर्सनुमा मकै गर्न गएको सबै हामीले खासै रोप्दैनौँ नि त, अनि अध्या दिएको छौँ 50-50, अनि त्यो अध्या गर्न जानुपर्छ है। ल यही हो बर्खा। अब यहाँ यति धेरै गङ्गटा पाइन्छ कि कुरै छोडिदिनु गाइस, गङ्गटै गङ्गटा हुन्छ। गनेर भ्याइस, गनेर भ्याइस आइजान्दै यहाँ खेत रोप्न जाऊँ। सानोमा यो बाटोमा कति लडियो लडियो कुरै छोडिदिनु गाइस, टक्क लाएर। सो त्यही नै हो गाउँको ठाउँ। आज म देखाउनेवाला छु कति के के हुन्छ। खरायो त हराउँछ, त्यो खोजेर पनि फाइदा छैन। बिहान पुरै एक राउन्ड हान्न लाग्यो भेटिएन। सो इन्ट्रो भएन भन्नु। So what's up beautiful people, this is a boy baby, welcome back to another episode of MRV vlog. So पसान कति भयो त्यहाँ? 7-7 ढोको हुँदा हिजो उता 8-8 ढोको आएको थियो, यहाँ अलिक कम आएको छ, यहाँ अलिक कम फलेछ कि ठाउँ सानो भएर हो नि। सानोमा यति खेत रोप्न हिँडिरहेको कुरा छ नि, त्यहाँ हलो जोत्न जानु पऱ्यो एकछिन त हलो जोत्दैछन्, पानी हेर्दै कराउँछ खुलुलुलुलु गर्दै। आज खरायो भेटियो अनि माथितिर जामला वेदरले पनि साथ दिइरहेको थियो भनेको गरेँ, त्यो कहाँ हरा, त्यो अभागी कहाँ हरा, कहाँ हरा। हेर्न सक्नुहुन्छ जोत्दैछन् त्यहाँ। आउन सक्नुहुन्छ तपाईँहरू पनि मसँगै गाउँको भाइ। ल अनि खाइयो अनि ए यसरी हो गाइस हिलोमा को यो धान समातेर बस्ने मान्छे फेरि? अनि यता को नि यस्तो हिरो मान्छे? काटेछ त तिम्रो यहाँ त बर्बाद परेछ। सन्चै हुनुहुन्छ? तपाईँको नाम के हो रे?
नमबहादुर।
नमबहादुर। ल ठिक छ। सानो रहेछ गराल, ठुलो भयो भए जोटम भनेको गरे, गरा सानो भएर मिलेन मेसो। यहाँ तल्लो उसमा रोपिसक्नु, त्यहाँ तिनवटा गरा पनि रोपिसकेको अवस्था छ। यहाँ चाहिँ पर्सन आइज खिच्दै म एकछिन त्यो चलाउँछु है। सानो भएर चाहिँ अलि मिलेन। ल फर्के फर्के खरायोलाई चाहिने गरे यहाँ खरायो भेटेन। ल अब यसलाई साउनी भन्छ होइन। ए ढुङ्गा रहेछ त। सो हल्का इक्जाम्पल मात्रै देखाएको, म त धेरै बेर जोड्न सकिनँ। अलिक ठुलो गरा भए दौडाउन मजा आउँथ्यो अरे, गरा सानो पऱ्यो। अनि यहाँ आएर हात धुने फेरि यस्तो अनि हल्का धान रोपे जस्तो गरेर नाटक गरेर आइयो, हल्का भाइब्स मात्रै दिन खोजेको है। अलिक ठुलो गरा भयो भने एकदिन प्रिपेयरै भएर दिनभरि खेत रोपाइ गर्ने गरेर हिँड्नु पर्ला। यहाँ रोप्दै हुनुहुन्छ होइन। अनि यो पानी पर्या परेको गऱ्यो भने त्यहाँ माथि एउटा ताल छ क्या, ताल जम्मिन्छ, त्यहाँ गएर पौडी खेल्न मिल्छ। अनि घने आल हो कि के भनिन्छ माथि फेरि कहाँबाट केटाहरूले मलाई एउटा, म सानो थिएँ होइन, हिलोमा लगेर पौडी खेलाइछ गरेर पवनले, अनि दाइले बिल्ला हान्ने कि यत्रो बच्चाले गरेर यत्रो ठुलो मान्छेलाई म्यानिपुलेट गरेर त्यस्तो हिलामा पौडी खेला भन्ने कि। अब हामीलाई त रङ्गो हो नि त, यहाँको मान्छेलाई हिलो सिलो लाउने कि, अब हामीलाई त मतलब लाउने हिलो हिलो भन्ने, अब पौडी खेल्नै पाएको हुनु, उनीहरू त झ्याउलाइसकेको हुन्छ नि त खेली खेली। प्रब्लम चाहिँ भएको त्यो हो। अहिले कोही छैन गाउँमा। अब दसैँ आउँछ, यो धान फल्लिने बेला, धान ठुलो हुने बेला दसैँ आउँछन्, सबै दसैँमा गाउँ आउँछन्, हल्का 2-4 दिन रमझम हुन्छ, फेरि सुक्खा सुक्खा राम हिँड हिँड मजाले। सो गाइस हिँड्दा हिँड्दै चाहिँ हामीले यस्तो गाउँ डुलेर आउने प्लान गराइसक्यौँ।
वर्षानले सुजुकी चलाउँदैछ टक्क लाएर। ल बिस्तार चला है। हावा फालेको पछाडि पनि त्यति जर्क हाने छैन। हाइवेमा हिँड्ने बेला हावा बेसी हाल्यो, अरू बेला कम हाल्यो हुन्छ होइन त। सुन्तलाबारी यो सब केटाहरूको सुन्तलाबारी, यताको मेरो सुन्तलाबारी, मेरो बाजे बजे आनन्द लहर लहर। गाउँतिरको ढोकाहरू यस्तो हुन्छ गाइस, टक्क लाएर। हे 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 टुक्स टुक्स चाइनिज ढोका। होइन जीवा सन्चै हुनुहुन्छ? ल हाम्रो जीवा त्यहाँ शीतल तापेर बस्नु भएछ रुखमुनि। माथि गएर आउनु पऱ्यो क्या एकछिन। चलाउनु त लै।
म त आइपुग्छु, हावा कम भएर डबलमा त हल्का पछिले गरे हो।
चस्मा लाएर हेर न। ल गाइस हेर्न सक्नुहुन्छ हामी नि उता केराटी सानो भान्टाङ भुटुङहरू खेलेको नि नौन ठाउँमा, यहाँ नौन ठाउँ छ त्यहाँ। ल गाइस अनि सर र हामी चाहिँ माथि गाउँ रुल्दैछौँ टक्क लाएर आनन्दले। मान्छे सुनसान, गाउँ में कोही नहीं है भाई लोग, कोही नहीं है गाउँ में अभी। एक आदमी दो आदमी दो औरत के सिवा कोही नहीं है इधर।
बर्खा
बर्खा लायो निर्माया प्यासो मेटौ चिसो पानीले भने जस्तै, मुस्ताङको बाले भने जस्तै। के छ केटा हो? रोक रोक रोक। गाउँको डाँडामा आइछ सधैँ। अब एफपिपी भ्यू हेरिन्थ्यो माथिबाट माथिसम्म सम्मै होइन। अहिले राख्ने यहाँबाट टक्क मै आइदिएको के छ भनेर। त्यतिर बाटो एडभेन्चर गर्नु त यता आउनु पर्ने गरे। अब हेर म ढोरपाटनको बाटो बर्खा हाल्ने भनेर प्लान गरेँ हम के हुन्छ let's see है। हिलो हिलो बाटो। ल हाल्यो हाल्यो केटाले, हाल्यो हाल्यो हाल्यो।
हिँड्न नपाउने तरिका।
गाउँतिरको लोकल भ्लग गाइस। टाकम हो होइन, टक्क लाएर टाकम बस्ती भन्छ यो गाउँ। हाम्रो गाउँभन्दा हल्का माथि यहाँ फिल्म सुटिङ भएको थियो। यो अलि मिलेको ठाउँ छ हाम्रो गाउँभन्दा हल्का। र माथि कोट मन्दिर पनि छ। कोट मन्दिरमा त अब नेक्स्ट टाइम जाउँला दसैँतिर। यहाँ पहिला ढलान गरिसकेको थियो गाइड, माथिबाट पहिरो आएर पुरै पुर्यो फेरि। आमामा अहिले फेरि जस्ता जस्तै बनायो, जस्तो थियो आजभन्दा 5 वर्ष अगाडि त्यस्तै बनाइसक्यो। ल हेर्नु गाइस, बाटो बाटोमा झर्नै झर्ना हुन्छ हाम्रो गाउँमा सारा। ल गाइस फाइनल्ली हाम्रो छामाको घरमा चाहिँ आउन आँटिसक्यो, आइसक्यो भनौँ न। मकै बारे डर्याम डर्याम कति अल्को मकै हो आमा, सर 4-5 फिटको छ जस्तो लाग्छ। के के सुकाउनु भयो, छामा हुनुहुन्छ कि हुनुहुन्न? Nobody in the house.
Nobody. क्या थ्याम्मै चोर धोक्छ, क्या थ्याम्मै चोर धोक्छ। म त बाबा भनेर आएको त को मान्छेमा को पाइयो।
यहीँ छ हरामी। आउने त ठ्याम्मै चोर जस्तो भन्छ गरे यार दाइले यार, कति भने नमान्ने हो, कति डिसिप्लिन छैन। मास्टरको छोरोको डिसिप्लिन हुन्न भन्ने हो रहेछ क्या यार, के हो मास्टरको छोरोको डिसिप्लिन हुन्न
दाजीको कहाँ हुन्छ त?
त? दाजी होस् मेरो,
दाजी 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 भन्नु क्या
मास्टरको छोरोको डिसिप्लिन हुन्न भन्थे गाइस। यसले उदाहरण दियो त यार, मास्टर मास्टरनीको छोरोको डिसिप्लिन छैन यार। भएन मात्तिको हुन्छन् भन्थे हो रहेछ यार। यहीँ जा बाहिर आएको के भन्छ ठ्याम्मै चोर जस्तो रे मलाई त। यस्तै हो गाउँतिर हामी नि यस्तै थियौँ, के यस्तो केही दोष छैन।
के भयो?
के हो यहाँ बस, यहाँ
बसेन
यहीँ यस्तो हरामी यार। डिसिप्लिनमा त 0 पाउँछस् होला तैँले। क्लासमा के हुन्छस्, फर्स्ट कि सेकेन्ड?
म लास्ट डिसिप्लिनमा मात्र
लास्ट हुन्छस्? डिसिप्लिनमा लास्ट, पढाइमा सेकेन्ड हुन्छस् होइन?
सेकेन्ड।
आमा खै त मम्मीहरू छामाहरू
मम्मी बाबा बिउ ल्याउनु जानुभयो, मम्मी फेरि बिउ के भन्छ त्यसलाई बिउ टिप्ने
दाइ आयो बेला नमस्ते ढोसो छैन, ठ्याम्मै चोर जस्तो भनेर लाग्यो अरे।
म त अघि गरे बोकेर जानु उता लड्या त
अँ लरे आँप छ अरे, जान त टिभी ल्याइदिनु दाइलाई काँक्रो रो।
होइन, म त जान्न जानु लड्यामी छ त्यहाँ सर पनि यसो सर्प
अँ अँ सर्पसँग त डराउन छ नि सुन्थ्यो त। अनि के अरे छामा गएर कहाँ बिउ रोप्न गएन
बिउ ल्याउन, ए बिउ ल्याउन कि मम्मीहरूले त्यो बिउ ल्याउने बाबाले
कहाँ? अँ अनि छुट्टी छ कि छैन त आज?
छ हिजोबाट
कति दिन? कति दिन?
15
15 दिन। लास हरामी रहेछ यार यो त यार। झन् आउँदा बित्तिकै भाइले धो गर्ला माया गर्ला अनि 500 रुपियाँ दिउँला भनेको गरे चाहिएन।
चाहिएन।
यो 500 दिउँला भनेको चोर जस्तो भनेको, यो चोरले पनि कहाँ पैसा दिन्छ त नि।
चोरले कहाँ दिन्छ? चोरले चोरिया माल कहाँ दिन्छ फेरि? चोरले चोरिया माल कहाँ दिन्छ फेरि?
अनि दाइलाई अनि रेस्पेक्ट सेस्पेक्ट छैन भनेपछि
अनि जान्नु नो रिस्पेक्ट
किन ल के हान्ला जस्तो गर्छ मलाई डिस्केलले। यो चाहिन्न, रेस्पेक्ट चाहिन्न।
दिन्छ नि।
के हो र नि
अनि तिमी
दिने भनेर आएको म उहाँ धारपानीबाट, मेरो भाइ अब बस्ला दिम्ला भनेर आएको छु। चोर जस्तो भन्छ सुरुमा यार, मलाई मन दुख्यो यार, त्यस्तो नि भन्छन्।
जानु म गएँ।
यहाँ आइज, यहाँ बस यहाँ।
मेरो नि मन टुटाउनु मेरो नि मन जानु जानु जानु
मन टुटाउनु पऱ्यो। यहाँ आइज, यहाँ आइज, यहाँ आइज न, आइज यहाँ बस, यहाँ दाइले भनेको मैले एकछिन बस न, बस।
जानु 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 जानु
यहाँ आइज, यहाँ आइज, यहाँ आइज। मन टुटाउनु पऱ्यो यता, मन टुटेको मान्छे यहाँ आइज।
जानु।
है कतिको बोल्दो रहेछ, खुस्केर देखाइ ल, खुस्केर देखाइ ल।
अन्ना
ल यहाँ बस न एकछिन, बस ए बस, दाइसँग गफ गरौँ एकछिन, बस बस। ओए ओए चोट लाउला मेरो भाइलाई, यहाँ बस भनेको क्या। मन टुट्यो तेरो।
जानु।
तैँले सुरुमै मलाई चोर जस्तो भन्दा मन टुटेन होला। आए आए।
अब टुट्यो नि मलाई के,
ल आँप टिपेर काँक्रो टिपेर खुवाइन् त अनि ज्याला खर्च दिउँला नि मेरो भाइलाई। यत्रो 505 दिने भनेर आइछु यार, चोर जस्तो भनेर लाएर मेरो मन टुटेन, तेरो मात्रै टुट्यो मन।
जानु जानु ल टुट्यो, हजुरको पनि टुट्यो, मेरो पनि टुट्यो, कुरा एउटै
नरोइ नि भयो, नरोइ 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 मेरो भाइ, नरोइ नरोइ, आँसु पुछौँ।
जानु।
मेरो भाइ हो नि त यो छामा छोरा, सबभन्दा कान्छो छोरो, यस्तो माया लाउँछ मलाई। सानामा भन्दा पनि चकचकै थियो, ठुलो भएर म जस्तो होला भनेको त मा चकचकै थियो। के झन् यार, बर्बाद पाऱ्यो यार, के हेरेको नि तैँले?
म यसो भिडियो
ल अर्जुन दाइलाई रेस्पेक्ट गर्नु पऱ्यो है। ठुलो मम्मी छोरालाई पनि चोर भन्यो अरे, मलाई लास्टै चित्त दुख्यो, अर्कोचोटि नदुखाइदे है, बुझिस्?
अर्कोचोटि कहिले आउने?
आउँछु नि म सधैँ, अब म यहीँ बस्न आइछु। अनि त हाम्रो घर आउनुहोस् कर, धारपानी आउनुहोस् कर, यहाँ बस, यहाँ मोबाइल गफ गर्न एकछिन।
हाम्रै घर बसौँ न त। म अस्ति बसिआएको
उहाँ दिल फुट्यो भने भोलि किन्न पाइन्छ अरे। यहाँ यसको दिल फुट्यो अरे, तेरो पनि दिल फुट्यो भोलि किन्न पाइन्छ।
पाइन्छ मेरोमा।
अहिले त चिट पारेर ल चुप आइदिए अहिले, चुप चुप आइदिए एकछिन, चुप आइदिए।
न न
माया लाउनु न दाइको एउटा औडा रहेछ यार। खुसी भइछ अहिले 500 पाएर?
भएन।
के भयो त, अझ 500 चाहियो? त नि क्रिस्चियन भइस्?
दिनु।
मामाले क्रिस्चियनतिर ताने क्या?
ताने
ताने खै यो एउटा मन्टर पर्छ क्रिस्चियनको, अनि किन लागेको छ नि माला?
थाहा भयो। भित्र क्यालेन्डर छ,
क्यालेन्डरको क्रिस्चियन क्यालेन्डर छ
क्यालेन्डरमा पुरा क्रिस्चियनको मन र जिन्टो पाक डमडम, जिन्टो पाक डमडम।
के रे? ल गाइस भाइलाई भेटियो, भाइले मलाई लहरे यहाँ र काँक्रो खुवाउँछु भने, जा जा लिएर आइज छो।
तर सर्वप्रथम
ल हिँड्नु त जाउँ। ल मोबाइल समय खोल्थ्यो।
मेरो
यस्तो मेरो भाइ यस्तो नमुना नमुना भाइ छ। ओहो मेरो छामा कहाँ आएछ जहिले यस्तो फेभरेट काँक्रो खान पाइन्छ यार। किन?
अलि यहाँ ठुलो खालको
मलाई सानै मनपर्छ है। कत्रो छ ऊ त दाइलाई नि दे, हजुर दा ठुलो दाइलाई दे। लहरे एप चाहिँ कहाँ है? लहरे एप कस्तो हुन्छ चाहिँ? यति पाकेको छैन होला त्यो लहरे एप त।
आइएन होइन, पाकेन नि ल
हो र, यो धुन्छु म। ल ठिक छ, अब हामी काँक्रो साक्रो
ल्याउनु दाइलाई पनि धोएर आइदिनु।
लहरे एप तिमीहरूले है। म भाग्यमानी गाउँभरि काहीँ काँक्रो खोजेँ काहीँ पाएन, यो छामाकोमा आइयो। अझ 5-6 वटा टिपेर लैजान्छौँ यहाँ टक्क लाएर। यो आदि देखाइछौँ। यस्तो मलाई यस्तो काँक्राको मनपर्छ कि यस्तो मिठो हुन्छ। ओ हनुमान धेरै नटिप है, धेरै नटिप। काँक्रो चाहिँ हेर, काँक्रा दुईवटा पाएको लहरे एप खाइदिएर है। धोइन लिएर
ए धुनै परेन भित्र खाने, म ल्याउनु
झन् धोएर आइज। हेर्न मेरो प्यारो भाइले चाहिँ दुईवटा लहरे एप टिपेर लिएर दिन्छ। यो के हो थाहा छैन, यहाँ चाहिँ गाउँतिर लहरे एप भन्छ होइन। यसको भित्र एउटा एउटा दानामा एउटा एउटा फलको स्वाद पाएँ कि मैले चाहिँ। मेरो पर्सनल ओपिनियन, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। र तपाईँको ठाउँतिर चाहिँ यसलाई के भन्छ कमेन्ट गर्न नभुल्नु होला। एउटा गेडा आँपको जस्तो, एउटा गेडा सुन्तला जस्तो, एउटा गेडा बनाना जस्तो त्यो स्वाद आउँछ कि मलाई चाहिँ त्यस्तो फिल भयो। सबै फलफुलको राजा जस्तो लाग्यो मलाई यो चाहिँ। फलफुलको राजा त आँप भन्छन्, तर मलाई चाहिँ सबै फलफुलको टेस्ट एउटैमा पाएर चाहिँ मलाई त्यस्तो फिल भयो। सो भित्र चाहिँ यस्तो यस्तो हुन्छ टक्क लाएर। के हो के हो, अमिलो अमिलो मिठो मिठो गुलियो गुलियो आँप स्याउ। मलाई खाजो खाइन् त अहिलेको पैसाले भोक लाग्यो मलाई। ओए अहिलेको पैसाले खाजो खाइन् त मलाई भोक लाग्यो।
न।
लेन फोन एकछिन एकछिन मलाई लिएर छट
अनि मन्नी सन्नी हजुरले यो मोबाइल मेरो हातबाट खोज्नुभयो भने you're dot dot dot.
यसलाई कुरा सुन्न त एकछिन कुरा गर, राख ल कुरा गर एकछिन।
दिनु जानु।
यो मोबाइलको किरा किरा भइसक्यो त्यो भाइ।
अब भन्नु अब भन्नु ल, अब
मलाई खाजो खायो भने पनि मान्दैन, खाजो खायो नि त अनि अहिलेको 500ले हामी दुई तिनजना घर आएपछि पाउला र खाजो खुवाउनु पऱ्यो।
जाम जाम गएर जाम गएर जाम।
जाऊँ ल ल हिँड जाऊँ। त्यो प्लास्टिकले त एउटा त्यो हाल्दै जाउँ।
अहिले आउने बेला लजानु
हरा भने नि
तर भित्रै हुन्छ। अब
खाजा खुवाउँछस् नि तँलाई 500ले। ल हिँड्छ नि, ल यो 500ले खाजा खुवाउँछ रे।
500ले हजुर
अब मैले त मेरो दिने कर्तव्य दिएँ, अब तैँले घर आए पाउनुलाई त खुवाउनु पऱ्यो भइरे। ल ल ल यसले खुवाउने हो अनि यसले लानु परेन, तैँले नहिँड न खोर्सानी।
म चलाउँछु हो के
कता तैँले डिरेक्सन they भन्छ त, यहाँबाट सिधा
सिधा गएर घुम्ने त्यहाँ।
त्यहाँ कहाँ मिठो पाइन्छ त्यही भन है। अब पाहुनाले अब हामीले रोज्नु भएन नि त, पाहुनाले जहाँ खुवाउँछ त्यहीँ रोज्ने हो।
ल
लगाइ आज हामीले खाजा खाइएन, भाइको पैसा जोगाइयो, खाजा खाने ठाउँै भेटेन टाकममा। हो है, नमस्ते गर जिमालाई, नमस्ते उहाँ जिमालाई नमस्ते।
ए
यसलाई जम्मै सिकाउनुपर्छ। भेटेको सुरुमा त कस्तो पागल जस्तो मान्छे रहेछ र त्यो मलाई त यस्तो हरामी यार।
जे पाइ त्यही बोल्न पाइन्न, जे पाइ त्यही बोल्न पाइन्न, जथाभावी आरोप लाउन पाइन्न, जथाभावी आरोप लाउन पाइन्न।
भनिदिन्छु म त छामालाई भनिदिन्छु, छामालाई भनिदिन्छु भनिदिन्छु छामालाई म अब भनिदिउँ, छामालाई भनिदिउँ।
अन बढ्न पाइन्न, पाइन्न पाइन्न।
हँ के कुरा भन्न त, भन्न भन् के कुरा।
जाम लगा जाम छ इटला काँक्रा खानु होला।
तितला अघि त मम्मीले गाली गर्छु नि भनिदिनु त, अहिले त के भनेन जस्तो के हो।
होइन गाडी त फेरि त्यो दिने
500 रुपियाँ अगाडि गाली चाहिँ के होइन होइन।
त्यो 500 रुपियाँ नि मम्मीकोमै जाने हो थाहा।
तर सुटुको चक्लेट खाएका मम्मीले दियो अन्त राखिदिन्छु, नदे मम्मीलाई है।
तिमी अन्य छ मलाई
अँ तैँले मलाई पागल भन्नुहुने भने छामालाई तिमी भन्नुहुन्न नि, तैँले आफूभन्दा ठुलो दाइलाई पागल भन्ने त के अहिले?
हुन्न। ल
तिम्रो नाम के हो? न हान्ने आफूभन्दा ठुलोलाई हान्ने होइन है, ए आफू साथीभाइलाई हान्नुहुन्न है।
सानो सानो सानो
ल जान्छ हामी
आउनु न,
है, बाई बाई,
आउनु गर, आउनु
गुड गर्ल, ल बाई बाई।
आउनु गर्दा जाम गर्दा
किन जाने अरे तेरो घर? किन लानु लाखा गाइचेले मलाई आफ्नो घर? आजको बवाल रमाइलो पात्र भिडियोको केही हुने भयो मेरो छामा हरामी छोरा होस्।
जिपिटी बोल्न पाइएन
के दिन्छस् त जाने बेला भन्दा खै हेरौँ।
धेरै केही दिन्न।
अँ
यहाँ थोरै हजुरसँग मजदुरी गराउनु, हजुरसँग मजदुरी गराउनु पानी बन्ला यो उठाउनु।
काले यहाँ मजबुरी गराउनु पऱ्यो, पानी मन लाउनु उठाउनु पऱ्यो। यहाँ आएर काम गराउँछु यार, घर तपाईँलाई के दिन्छु भनेर यार, यस्तो स्याभेज हान्ने रहेछ यार। पानी पर्न ला मजबुरी गराउनु पऱ्यो अरे यहाँ।
यता यता यता
अझ यता अरे त्यो हेरीमा हरामी दिमाग चाहिँ भएकै छोरा पाएर रहेछ नि हामी छामाले। काम गरेको कति दिन्छ जस्तो पैसा?
म 5 रुपियाँ।
अँ 5 रुपियाँ रे, 500 लाग्छ यति काम गरेको। एमआरबीलाई काम गराउनु त मान्छेले अनि 5 रुपियाँ भएर हुन्छ।
दाजुले त फेरि
तान सर्लक्कै, ल तान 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 तान,
ल उचालेर उसो उठाल्नु त्यो यो एकछिन क्यामेरा राख्नु भयो यहाँ।
पानी पर्न लाग्यो म जान्छु आफू उठाइ।
होइन
मान्छे त म जिन्दगी भेटिने यार, एक किलो आफू सक्छस् खै, एक किलो आफू गएँ म त गएँ। मा खानेकुरा दिन्छ कामै गर अरे।
डिसलाइक हानिदिन्छु बस्नु।
के रे डिसलाइक हाने तैँले हानेर के नेपाली हाने हान काम आउँछ यार। आजकल डिसलाइक हान्न मिल्दैन थाहा छैन तँलाई? मिल्दैन डिसलाइक हान्न मिल्दैन गएमा काम यार। यो मनिष हिरो दौडिरहेछ, लोड्लाखेरि डाँस फुकाल्दाखेरि। ल आयो खरा हिरो दौडी गरेको माथितिर जाने भनेको त अभागी रहेछस्, भेटिनँ। अनि तँलाई ड्रोन लाएर चस्मा लाएर ड्रोनबाट दुनियाँ गाउँ चारे कहीँ भेटिनँ। उहाँ डाङखोला पौडी खेल्न रहेछ, खोला नजाई पौडी खेल्न मोर्छन् मान्छेहरू, केटालाई लड नजा, ताल साल हो भने पौडी खेल्न आउँछन् खेल्ने हो होइन। क्यारम बोर्ड खोल्न गएको भने गफ हान्छ खरायोमा, मलाई किन ढाँट्छ र?
अब क्यारम बोर्ड खेलेर आएको त्यही भएर
अनि पौडी खेलेको होइन भन्छस् त, अनि किन ढाँट्छस् त नि?
पौडी खेल्यो अनि बेला बाबु डिलक्सको गाडी चढेर आएको।
अँ बाबु बाबु डिलक्स, डिलक्स गाडीमा चढ्ने भइसक्यो टेरीमा हरामी हेर्दै गाइस, डिलक्स चढ्ने भइसक्यो छोरा।
अँ अँ
त्यहाँ म नि जोत्न आउँछु भोलि हिलो खेल्ने हो?
भोलि हिलो खेल्ने जाऊ भोलि।
ल भोलि हिलो खेलिन्छ गाइस।
अँ भोलि आउँदैछ
कहाँ हो कहाँ हो भन्को थियो नि त्यही के अरे होइन होइन यो यहाँबाट सिधै होइन त्यो बाटो मुनि च्यान्डा रोब्री।
त्यो डोरन चाँडो आउनु। अँ त्यो बाटो मुनि च्यान्डर, अँ च्यान्डर उभि त्यो च्यान बाटो छ, त्यो बाटो ट्र्याक्टर घोटेर गरेर खाँदा क्या त्यहाँ ट्र्याक्टर।
अँ तरुनी। ल त्यही नै हो गाइस, हल्का डुलेर आइयो खरा भएर म ए यो डुलेर म चाहिँ टाकम खोज्न गएँ। भोलि खेत जोत्ने प्लान छ खराएर मेरो होइन, तरुनीवाला हिलोले हान्ने प्लान छ। भोलिको भ्लग भोलि नै आउँछ होइन। अरू केही छ भन्नु खरायो?
अरू केही छैन।
अब गाउँमा अब यस्तै हो, घाम नलाइ घाममा हलो जोतेर
अब फेरि यस्तो त्यहाँ भोलि सक्यो भने पर्सि हामीले कारबाट हल्न हाल्यो, पर्सि पनि त्यही हुन्छ, 2 दिन त्यही।
हो काग्राबाज त्यही हुन्छ। 2 दिन हलो जोत्ने, केटीहरूलाई ड्याम किड्याम हिलोले हान्ने, लछार पछार पारिदिने, हिलो डल्दिने, अबिर लगाइदिने होइन। नहुने
त्यस्तो पाइएन, उजालेर न्याग्न पाइयो, पाइयो त्यो त पाइयो, उजालेर न्याग्न।
ए उचालेर न्याग्न पाइयो। के के गर्न पाइयो त अरू
अरू हिलोले हान्न पाइयो, हिलो छोड्न पाइयो, पानी हाल्न पाइयो आङमा, त्यस्तो चिसो पानी।
आङमा के गर्न पाइएन? के गर्न पाइएन?
त्यो के गर्नु पाइएन भनेपछि एउटा आँखामा र अनि उमा हान्न भएन, आँखामा हान्न भएन।
केमा आँखामा र केमा?
आँखामा बिहान बोलाएको थिएँ हजुरलाई जानु सुत्यो भनेको सुत्यो भनेको अझ भाउसँग गफ गरेर बस्नु भएको थियो।
सो अरू भन्नु के छ? बिहान सुत्या बेला बोलाएर हुन्छ त अनि
मैले खिरो बुटबाट हेरेर गएको थिएँ।
कहाँ आएर सिर्रेबाट?
ल सज्जनहरू यहाँ कालाघाट थिए, कालाघाटै उनीहरूलाई बोलाएँ। त्यसपछि तिम्रो जाँदै गएर म आउँछु भनेर उनीहरूलाई गएर हजुरलाई बोलाएको, हजुर भाउसँग म चाहिँ गफ म बोल्नु भएन,
ओहो यो त झ्यालबाट हेर्दो रहेछ त, हरान चाल सुन्न आउँछस् क्या त?
म त बाटो बाटो हेरेर थाहा हुन्छ।
बुढाबुढी सुत्या बेला त्यस्तो झ्यालबाट हेर्ने हो।
होइन त्यहाँ म घरमा होइन कि म बाहिर यताबाट खिरो बुझ्छ है त्यहाँ माथि, त्यहाँ हजुरहरू गफ गर्नु भएको थियो कि बोल्नु भएन कि म नमालमा घरबाट बोलाउनु बोलाउनु गएँ।
औडा रहेछ यार, खरा यार हेरिस्। म सुतिथेँ, मनिष हो कि को आएको लाग्थ्यो, हल्का सुतेर उठिथेँ भर्खरै।
उनीहरू उठ्नु भयो, मनिष आएको थियो, म मनिष भन्नु आज पछि आएको, म मनिष भन्ने त्यो भाउसँग के गफ गर्नु भएको थियो कि मैले सुनेको थिएँ।
मनिष भन्दा पछि आएकोस् त? के गर्दै थिएँ त म?
दाइ भाउसँग गफ लाउनु भएको छ, दिउँसो चाहनु होला अरे, चरै चाहनुहुन्छ भने म गएँ अरे, हजुर नभने दिउँसो चाहनु भयो।
अहिले 10 बजेपछि पो आउनुपर्छ, म सुत्छु भने थाहा छैन, भिडियो अपलोड गर्नुपर्छ, ढिलो हुन्छ। सो त्यही नै हो गाइस, भोलिको प्लान छुट्टै भइसक्यो हाम्रो खरायो भाइको मेरो। सो गाइस बसेको थिएँ यत्तिकै होइन, गाउँका स्याबेज केराटीहरू चक्लेट खान आएको थियो, चक्लेट दिएर त्यहाँ चौरा गएर बस भनेको, त्यहाँ बसेको कुरेर। त्यो हाम्रो मनिष ऱ्यापर थियो के अरे, खरायो आयो डेन्जर भएर, अहिले डेन्जर हुन्थ्यो नि खरायो आयो, खरा तलतिर गयो, लेची है खरायोलाई कुरेर बस्नु, त्यो कति बेला आउँछ त्यो खरायो, बाटो हान्न लाउनुपर्छ फेरि खरायोलाई दुइटालाई। केराटीसँग रमाइलो। त के ब्राजिलको फ्यान होस् त? होइन खुब
जसको ब्राजिलको फ्यान त होइन नि,
के रे
लुगा पो ब्राजिलको फ्यान त होइन नि।
अनि किन लाग्छ त्यस्तो फ्यान नभएपछि लुगा यत्तिकै?
अलि जाडो हुन्छ नि त, जाडो हुन्छ नि त।
कपाल त खतरा काटेछस् यार। तिम्रो नाम के हो? तिमी सुमित भाइ हो? ओहो तल तिमी चाहिँ को फेरि? ए दुईटा भाइ छ सुमितको नि? सुमित को को
तिनटा सुलभ पर्सान पजल
हो र? सुमित बाले कति धेरै पार रहेछन् र।
अनि दिदी दुईटा अलिक कतिवटा नि
हो र? तल्लोपट्टि दुईटा ग्याङ छन् फेरि यता टक्क लाएर। तेरो खरायो डोसै आएन त ऱ्याप ब्याटल हान्ने भनेको
आएर फेरि मैले जित्दिँदैन फेरि त्यस्तोलाई त जित्दिन्छु मैले, बवाल हानिदिन्छु नि त्यसलाई।
हो र? अहिले जित्छस् अहिले, सिकेर आछस् हो र? एउटा सायरी हानिदिनु त ल।
त्यसकै लागि यो भाइको काटिदियो मैले कपाल तातेर पाटेँ, यो भाइको काटिदियो मैले कपाल तातेर पाटेँ, टोस धार टो धार भनेको खाटेँ
आमा सिक्स प्याक नदेखा नि, तेरो सिक्स प्याक देखाएर एकचोटि।
होइन
धेरै बच्चाको सिक्स प्याक देखायो भने यहाँ कम्युनिटी गाइडलाइन हान्छ फेरि युट्युबले। यो ढाक, यो ढाक।
हान्नुहोस्।
तिमीलाई हाल्न आउँछ ऱ्याप? तिमीलाई आउँछ हान्न? आउँछ आउँछ। यो लोहिरालाई के आउँछ? खरा तलतिर गएको एकछिनपछि आउँछ होला, कुरेर बस्छौँ। आइज उहाँ डिला गरेर बस्छौँ जमाउ कैजहरू। ल त्यही हो गाउँमा रमाइलो भनेको। धान रोप्न खेत रोप्न गएनौ तिमीहरू?
खेर रोप्न बोलाएर पैसा दिनु भयो म जान्नु।
पैसै दिन्नन् अनि स्कुलमा पढ्न लगाएर पैसा दिन्छन् त नि।
अनि
अनि
त्यो खरालाई फेरि कहाँबाट पत्याउनु नि?
त्यसले राम्रो काम गर्छ, तिमीहरू कहाँ राम्रो काम गर्छौ त नि? अनि
त्यसले नि त के गर्छु हलो यो तान्छ, मैले नि जोतिदिन्छु नि हलो त।
जोतेर देखायो नि त नि। उहाँ जिमाले भर्खरै यहाँ खरायो ल्याउनु पऱ्यो भने पैसा दिनुहुन्छ, तल दिनुहुन्न। कहाँ
कहाँ गयो तननमा पौडी खेल्न?
हो र?
यहाँ म पौडी खेल्न गएको थिएँ।
के मलाई के थाहा, मलाई के थाहा।
कसले? म खेलिनँ।
साना चकचक गर्ने डुल्ने बस्ने बाहेक के काम हुन्छ र नि? खरायोलाई कहाँबाट पट्याउँछन् रे हजुर? हजुर
माछा
यो उबलबट्टी काली हरामी रहेछन्, चाउकेबट्टीका सोझाम। को खान्छ नि बाङ्गो भन्टो ल हो र? अनि
लेखास् कि लेखेन?
ल्याएनन् रे।
अलि गुड बाई गुड बाई त्यो खरायोलाई कुर्नु भनेको खरायो आउनु पर्ने त्यहाँ तल गएछ।
खरायो अस्ति मेरो खुट्टा आएको नि।
म हो र कसले जित्यो?
लडेको एले मलाई हान्दिएको नि फेरि ब्याङ ब्याङ हानेको।
धोबी हान्दिस् खरायोलाई?
अनि यो न झन् अघि 3 हप्ता भयो होला अलि बढी।
कहिले कुरा हो? के गर्यो?
यस्तो रे मलाई यहाँसम्म नछोड भन्ने
कपाल का यसको त कपडा काटेको 3 दिन लाग्छ।
कपडा
तेरो कपडा च्याट्यो खरायोले?
चेतै थिएन,
चेदिन लाग्यो काटे।
फेरि त्यो साथीभाइ लड्नु नि हुन्न हुन त।
सिधै आएर नि हँसीले ल मलाई सिधै हँसी।
ए सिधै आएर त्यस्तो गरेर तँलाई तैँले धोबी हानिदिस्।
अनि
ल ठिक छ, ल बस्दै गरेर यहाँ म पिछा फेरि आउँछु। फेरि भन्दा
पैसाको याद आउँछ, अरू कुरा गाउन्न क्या तपाईँले सापनले पनि याद छ।
अँ अरू कहिले लगेर मैले तेरो सापत्ती
कुर्बानी का के हो र 50 रुपियाँ।
कति लैँ रे? 50 रुपियाँ सापत्ती अझै सम्झेछ 3 महिना ब्याजसित लाने यस भनेपछि कति हो नि ब्याज फेरि?
अनि बिहा फेरि महिनाको 10 रुपियाँ,
महिनाको 10 रुपियाँ, 50को महिनाको 10 रुपियाँ भनेपछि कति महिना भयो?
3 महिना जस्तो भयो टोटल 80 रुपियाँ
कति भयो त अनि टोटल? अँ 3 महिना 80 हुन्छ।
हुन्छ नि। अब
आमा ट्यालेन्ट रहेछ यार। आली रहेछ त, आली रहेछ।
म्याथबाट ट्यालेन्ट छु
म्याथमा ट्यालेन्ट छ। दाँत देखाएन नि तेरो दाँत किन डराउँछ र? दाँत देखाएन नि एकचोटि। खरा अहिले त खरा जस्तो तेरो दाँत पो भएर रहेछ त यार।
उसको जस्तो भैँसीको जस्तो।
हो र?
अनि मुसाले लैदियो त, अनि फेरि मुसाले आफ्नो लागि हालिदियो। अनि अहिले खरायोलाई बनाइ लिएर आउनु, त्यसलाई म ब्याक टु ब्याक हराइदिन्छु।
हो र? अँ ल ल ल भोलि ब्याटल भन्ने छ गाइज। अहिले बाटा भेटेछन् सँगै आइज है गफान दाइ। खरायो दाइ भन सबैले।
खरायो भाइ, खरायो भाइ,
खरायो दाइ, भाइ होइन दाइ। खरायो
ए खरायो, खरायो यहाँ खरायो भाइ,
खरायो दाइ भन्नु भनेको।
ए आउनु खरायो दाइ,
आउँछु भाइ भन्नु है। अलि साह्रो टोपी लाएर, टोपी लाएर खरायो दाइ आउनुहोस् भन् छिटो।
खरायो आउनुहोस्, ए खरायो भाइ आउनुहोस्, खरायो दाइ आउनुहोस्।
दाइ दाइ
आउँदैछु भाइ।
Just do it. ल अहिले गाई मेरो गाउँभरिको सबभन्दा बेस्ट ग्याङ हामी 1 2 3 4 5 6 हामी 7 जना है।
धारपानी
1 2 म सबभन्दा टाउके, तिमीहरू फेरि मेरो के को सेकेन्ड, तिमीहरू न गोल जित्छ पन्जा लडाउनेमा।
म सेकेन्ड सेनापट्टिका सेनापट्टि 15 जित्छ नि हेर्नु अरूहरू
हो यो सेकेन्ड भयो, सेकेन्ड
एल जित्छ, एल जित्छ, सबैले एल जित्छ।
हुन्छ।
हो। यसले जित्छ सबैलाई। अस्ति गोल जितेको रे?
अस्ति
फर्स्ट सेकेन्ड थर्ड। साथीभाइ त लड्ने होइन कि भैरीहरू। फर्स्ट सेकेन्ड थर्ड फोर्थ, अनि गोल जित्छ फिफ्थ, अनि यता 6 7 डन। सबभन्दा हाम्रो छोटा डन, सबले माया गर्नुपर्छ है छोटा डनलाई। ल फाइनली खै कहाँबाट ल्याएको यो र यो?
यो मैले खेरौँ छोडेको थिएँ मामाकोमा लाएर आएको।
अँ अँ ए यहाँ कस्तो हुन्छ भनेपछि खेत रोप्ने बेला अब यो जागिर यसले खेत रोप्ने बेला यहीँ छोड्छ, मैलो हुन्छ नि होइन, यहाँको टेक्निकल भनेको यहीँ छोड्छ। यो बर्खाभरिको पानीले र घामले खाएर सफा हुन्छ अनि दसैँमा धान काट्न जाने बेला यहीँ जागिर लाएर आउने होइन।
होइन त्यस्तो होइन,
हो
हकाडी मेरो
त्यो भएर ऊ लाउने, यो लाउने, जाँगे लाउने, जाने आउने बेलुका आउने, सट्ट लाउने, एक कपडा लाउने फेरि
त्यस्तो दिनाको चोट नुहाइन्छ त।
नुहाइन्छ बेलुकै बिहानै, बेलुकामा नुहाइन्छ।
कहाँ कहाँ गएर नुहाइन्छ?
ए
ए यहीँ नुहाउने ठाउँ रहेछ त। ल ल ठिक छ। अनि के अरे अघि त तँलाई त जित्छु भन्थ्यो त्यसले त ऱ्याप ब्याटलमा,
मैले नहानेर मात्रै होइन, मैले हान्ने हो नि त। अनि
ऱ्याप ब्याटलमा हान्दैन त, खतरा हान्दैन त। ल एउटा मिठो मिठो पहिलो पहिलो भर्स जाओस् त। ल अहिले त आऊ, पहिलो भर्स मात्र है। ल है अघिदेखि हामीलाई घेर खरायो भाइ, यसले खरायोलाई ऱ्याप ब्याटल हानेर ढलाइदिइसकेको भन्थ्यो। अब मैले के गरौँ भन्थ्यो। ल ल तैँले दिए ल एउटा अलि राम्रोसित छोटो मिठो अलि साह्रो।
पानी मिठो धारा, पानी मिठो धारा पानीको खरायो भाइ कहाँको कहाँको एमआरयु दाइको घर आएर भकाएर फालेको
हे भएन जे पाइ हान्न, अलि मिलाएर हान,
हान्ने होइन नि यहाँ।
मिलाएर हान्न ल।
मिलाएर हान्ने
ऱ्याप मिलेन क्या अब त्यो भनेको मिल्यो तर फ्लो मिलेन, फ्लो मिलाइ के कहाँबाट धार पानीको भगाएर फाल्यो, कहाँ मिल्यो त नि त्यस्तो।
एमआरयु घर घर भगाएर फाल्यो अरे।
ल अलि मिलाएर मिलाएर हान ल सर, फर्स्ट भर्स जाओस् ल।
उठी घिसिन लातिसित सुत्तिस
अनि
यति नै हान क्या
ल हान्ने
त भाइ डरम त मसँग लड्न आएको थिइस् त्यो अस्ति अस्ति खाएर एक मुख आएर स्कुलमा ढलिस् नि भाइ होइन, केटाहरूलाई उठाएर हानेको त लुर्कुटे भाइ रहेछस् कि आखिर।
अलिअलि
ल ल बोल बोल म मिलाउँछु ल।
काटेर फाल्नु दाइले।
अँ ल बोल।
खन्ने घिसिन लातिसित तेरो बाउलाई भनिदिउँ।
यार के भन्छ भाइ भने यार जे पाइ त्यही नबोल्न यार।
ल ल ल छिटो छिटो नेक्स्ट राउन्ड खरायो भाइ
त भाइ अस्तिसम्म डम्फे, त भाइ अस्तिसम्म डम्फे भाइसँग डराएर लुलु दाइ दाइ भन्दै आज खोलामा गएको थिइस् नि भाइ, आज खोलामा गएर यार आज डम्फे भाइसँग डराइस् होइन, मेरो डम्फे दोस्तीसँग डराइस् भाइ।
अलि साह्रो
हिजो खोलामा आज खोलामा पौडी खेल्न नसकेर गाडीमा आउन नसकेर एउटा गीत गाउन नसकेको भाइ हो कै।
कराउनु खै।
ल ल ल
जताततै देख्छु मैले ट्याक्सी, जताततै देख्छु मैले ट्याक्सी, लारा आसामको म्याक्सी।
ल है ल
त भाइ जर्सी, त मान्छे जर्सी, यता त फुटबलमा नहेर्ला जस्तो फर्सी छ नि भाइ त।
ल ल यता बस।
अहिले मेरो भाइ
7 7 8, ए होइन होइन, 4 4 8 घिसिल ए बिरालो 8।
ल ल आइज
यस्तो मान्छे भाइ, त मान्छे भाइ त्यो घोडाको पछि पछि लाएर त्यो परानी घोडा लहटेको होला नि त भाइले त।
ल ल ल ल ल ल ल
मैले देख्छु तातेको बुट्टा, मैले देख्छु तातेको बुट्टा, अनि फेरि मैले काटिदिन्छु यसको भाइको कपाल पनि तातेर पाटे, मैले काटिदिन्छु यो भाइको कपाल पनि तातेर पाटे, 10 धार पानीको खाटे।
अलि साह्रो। ल ल ल यो नचलाइ नि, यो नचलाइ, यो है तर यो सट त छ त, तर कलौटी जस्तो देखिस् त।
यस्तो त भाइ फटेलो, त भाइ फटेलो, लाटाइ दाइसँग डराएर त्यो भएर अस्ति भटौरा डाँडा डुगेर होला नि भाइ।
ल त्यो त्यस्तो बोल्न, त्यस्तो त बोल्नुहुन्न।
लाटे मुखु फुटालिदिन्छु।
अर्को भन, अलि राम्रो भन्, त्यो अलि राम्रो भन्। ल ल यो त हरामी रहेछ। ल छिटो, ल छिटो, ल सोध न, सोध।
भन भन यार, सोध्नु त पऱ्यो नि त्यो।
म त क्यामराम्यानले जे गर्नु पाएँ नि त, सोध ल।
सानोमाथि ओखर, सानोमाथि ओखर, खरायो भयो जोकर।
अनि खरायो। ल ल ल ल हरायो हान्ने।
त मान्छे बराई ढाड डाँडा जान्छस्, त मान्छे बराई ढाड डाँडा जान्छस्, त मान्छे त्यही कुर्पानीको डाँडा एमआरबी डाँडा भेट्न त डराएर भाग्छस् भाइ त के त कुरा गर्छ भाइ।
ल ल हाले सबै। हाम्रो यहाँ मच्छरले टोकेर हाम्रो यहाँ हामीलाई लहटिसकेको छ गाइस। हामी सब ग्याङहरू हामी दौडिरहेछौँ यता डाँडातिर, मच्छर नभएको ठाउँतिर। केटाहरू सबै रहन्। हाम्रो खरायो डन भर्सेस मनिष डन। अहिले दुईवटा डन छन्, दुईवटाबाट हामीले चाहिँ एउटा डन चुज गर्नुपर्ने हुन्छ होइन। ऱ्याप ब्याटलको डन होइन, गाउँले rap battle, local rap battle. के रे
Local rap battle guys,
Local rap battle guys.
Local rap battle.
local rap battle guys.
मेरो ग्याङहरू आइज, अलि छिटो आइजाऊ ग्याङहरू, गाउँले ग्याङहरू। ल जित्छ,
पल्टाइले खै यसले जित्छ नि, पावर पनि यसको
ल पल्टाइ खेल नि त, हान्न पाइन्न, हान्न पाइन्न, पल्टाइ मात्रै।
पल्टाइमा बलियो गरेर जित्यो जितिहाल्छ नि।
के हुन्न, एकचोटि खेल्नु त, खेलेर मात्रै के भइतिर के थाहा तैँले जित्न सक्छस्।
हजुर हजुर हाँसु नि यसले जित्यो
एकचोटि खेल्नु न पल्टाइ मात्रै। अनि त अस्ति तैँले जित्यो भने होइनस्,
पल्टाइमा पो जित्छ, हान्ने माने अनि
हान्ने मान्दा नि जित्छस्।
अलि हुन्छ गाह्रै हुन्छ, अलि हुन्छ गाह्रै हुन्छ। 18 मिलाई मिलाई हान्छ होइन, ऊ त मिलाई मिलाई हान्छ।
के रे के रे
म त अलि हाने धेरै साह्रो नै हान्दैन कि फेरि।
किन?
कस्तो भनेपछि मैले धेरै साह्रो नै हान्दैन होइन, मामाले पनि भन्नुभयो कि कोहीसँग नलड्ने, त्यो कोहीसँग कल झगडा नगर्ने, हान्ने नै अलि साथीभाइहरूसँग मिल्ने हो बरु, लड्ने भन्नुभयो मामाले।
अँ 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 ए सास साह्रो नहान्ने, बिस्तारो हान्ने भने।
धेरै साह्रो हान्ने भने त यो त माछाले फुक्रै जाला फेरि,
अनि अनि
खेल्ने हो त,
हान्ने हो भने त अनि
हानिदिन्छु फेरि मान्छे धमाइछ।
जोसे दिएर जोसे।
यस्तो साँच्चै
त्यसले छिटो
साँच्चै खेलेको हात चल्छ त्यसले चल्दैन।
त्यसले त हरि हान्छ, हरि त्यसो भन्छ, यसलाई दलाउँछ, दलाएर नि हो पाएको।
अस्ति त कपाल त के रे कोब्रा मात्रै तान्दैथ्यो कहिले।
को
ल ल ल कसले कसले हो, कसले हो जितेरै छाड्ने खै तैँले जे पनि हान्दो रहेछ मुख छाडेर।
ए भिडियो छ त उसलाई हान्ने नि।
अरे म राम्रो तरिकाले हानेछ भने त्यो चिङ्गो हेरेर हामीले सुँगो होइन त।
अनि ल यहाँ बस यसरी होइन, कहाँ यता फर्केर बस। ल ल गाइस, यिनीहरू दुइटाको ऱ्याप ब्याटल चाहिँ आज बराबर भइसकेको छ। यसले नि अलिक सम्झी सम्झी हान्यो, त्यसले नि ठिक्क हान्यो, बराबर भयो आजको होइन। कसले जित्यो? बराबर भयो नि होइन। ग्याङ ग्याङहरू यहाँ बसेका छन् अडियन्सहरू। ल ठिक छ, एकछिन गफ गरेर बस। त रिस उठ्यो
रिस उठ्यो भने त्यही हो रिस उठ्यो भने त यसरी मुख सुख भाँचिन गरेर हान्ने
कसरी हान्छ र रिस उठ्यो अरे? खै एकचोटि मात्र हान्छस्
हान्यो भने त अनि रल गरेर हान्ने छु।
होइन? रिस कति अलि रिस उठेर तल लास्ट दिमाग फुट्ने गरी रिस उठेर कसरी हान्छ त है?
दिमाग रिस उठ्यो भने लास्ट चाहिँ रिस उठ्यो भने मुख सुख कटा नाक्सा कटा
अनि यहाँ हान्न त यसलाई रिस पोख्नु ल चप्पललाई पर्दैन।
बोरिङ त पऱ्यो चप्पललाई
ल ल ल तैँले रिस उठ्यो भने कसो गर्छ अरे? मुख नछाडिकन यसरी हो। तेरो बाहुन देखाइदियो ल, तेरो बाहुन ल। रिस उठ्यो भने खिच मुख बिगारेर।
यस्तो गरेर यस्तो गरेर यस्तो गरेर हानिदिन्छु।
केटा रिसा दौडा डर लाउने। तिमी रिसा हान्ने कसरी हान्छौ? हान्नु है यसरी हो। ल तिमी रिसा हान ल छिटो छिटो। ल गाई यसरी हान्छ नि रिसा हाने। केटा रिसा हाने यस्तो गर्छ नि। खै आऊ तिमी नि आऊ, तिमी रिसा हाने कसो गर्छ? छिटो आऊ, छिटो दौड्यौ।
उडो भाग्छ उडो डराएर
ल हान हान, रिसा हाने कसरी हान्छौ? हान न यहाँ।
हान्ने भाइ हान्ने।
हान हान ल ल यस्तो खतरा हान्ने रहेछ र तिमीले त यार।
मेरो चप्पलै बङ्गाइदियो केटाले हानेर। ल ठिक छ, गाउँघरको रमाइलो हो। बादलहरू आइरहेको छ, टक्क देख्न सक्नुहुन्छ, बादल सर उडिरहेको छ। ल कहाँ के गर्नु जाने नि अरूतिर किन जाने हो नि त्यहाँ?
माथि गएर आउनु दाइ, माथितिर अरू दिदी घरतिर गराम कि गरे मलाई।
डुबा आज तँलाई।
त्यस्तो एरो थियो जुठ्यो, यस्तो चुच्चो जुठ्यो, त्यहाँ गएर आलु तल नाप्यो, उसले नाप्यो, त्यसो भने आलु त जानु भने यसले आलु त जानु भनेको चुप्रुङ्गै डुबा गरे खाएन पानी त।
अँ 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 पानी खाइस् कस्तो गर्छ यसले?
कस्तो त्यो यतातिर यति आउँछ, म यति आउनु छ भने यतातिर बस्यो, यो आयो यतातिर पुरा त
के रे चर्चस तेरीमा खोला
मोडाइदिनु।
तर त तल आएर जहाँ सक्छ भने म्याग्दी खोला तराइरहेन वरिपरि
त्यो टर्नी खोला जाने नै यो बेला बर्खा त मर्छन् कति मान्छेहरू।
युटा गएर खेल्यो
तिमीलाई ठुलो भएर बाइक चढ्न घुम्न मन लागेन र नि अहिले खोला गएर सुइकिन मन लाउने? बर्खा भेलले बगाउँछ है खोला।
त्यो त जिन्दगी गइसक्यो, मलाई त केही भएन। हाम्रो
के गरेर गइसक्यो यसको जिन्दगी?
के गरेको त्यही त।
16-17 वर्ष भइसक्यो, हाम्रो बल्ल 12 वर्षको बालक छ,
यो कहाँ 16-17 वर्ष भयो, यो नि 14 वर्ष भयो। अनि अहिले फेरि भाइ नभन भन्थिस् त, अनि फेरि भाइ त रहेछ त अनि।
14 वर्ष त म
भर्खर 12 भन्छ, अहिले 14 भन्छ, भाइ भन्छ खै।
भाइ
त्यस्तो भन्छ तँलाई। दाइ होस् त।
वाह भाइ, उस्तै गरेर यसलाई केटाहरू उठाएर उयो गाउँबट्टि छन्, केटाहरू उठाएर भोग भोग पिन्नु गर्छन्।
को
मैले नि मुजी चर्पट टिकेर उठाएको
चौरपट्टि केटाहरू को को छन् पर्खाल भएर के हाँस्छ क्या भाइ। आइज मेरो माइती छ नासाला, तँलाई त 5 जना 6 जना केटाहरू उठाएर मैले तँलाई तेरो ग्याङलाई चौरपट्टि ग्याङ
मलाई उठाइदिन्छु, मार कुटिदिन्छु आइज।
समीरलाई उठाउनुबाट मैले लिएर आउँछु नि। के कुरा गर्छ
त्यही त।
समीर भन्ने को समीर भन्ने है?
समीर भन्ने तैँले को समीर भन्ने तैँले?
मेरो भाइ समीर भन्ने।
ए तेरो भाइ समीर, मैले लिएर आउँछु नि।
कहिले दाइ भन्छ कहिले भाइ भन्छ।
अघि घरि यो फुचिएको मान्छे यार।
ए न न न न न ठुलो सम्झिन्छ त अनि
अनि यो ठुलो त अन्त भन्दा दाइ भन्दैन त तँलाई, अनि भाइ भन्दैन?
बुढा हुन्छ,
म जति काम गर्न सकेको, म जति काम गर्न सक्छु, मेसिन जोड्न सक्छस्, मेसिन जोड्ने खेर रोप्न सक्छस्, बर्खाभरि एक महिनासम्म लगातार हिँड्न सक्छस् भनेर एउटा कुरा भन् कि म एउटा कुरा भन्छु, हामी जस्तो लगातार
काम गरेर हुन्छ, काम गरेर किन नसक्ने बोलाउनु त म हिँडिदिन्छु भाइ।
सम्झिस्, पारा पारा कुरा नगर, पार पारा कुरा गर्छस्, त्यो मेसिन जोड्न नसक्ने मान्छे के फुकाउँछस् तैँले?
मेसिनले जोड्नु नसक्ने भनेको मलाई।
ल भोलि आइज न, कतिको मेसिन जोड्ने रहेछस् म हेर्छु।
ए ल जोडिदिन्छु मेसिन लिएर, ट्र्याक्टर जोडिदिन्छु,
खरायो जति तल जोत्छस् जोत्छस् को हो र हो र हो र।
खै के गर्छ मलाई थाहा छैन जोटेको।
अँ
मैले त यो हजुरहरूको ट्र्याक्टर चाहिँ
ट्र्याक्टर
अँ
सुन्तलाबारी मैले घरबारी मैले जोटेको त।
ए हो र, तल सक्छ जोड्न।
लगिदिन्छु। हाम्रो त्यही घरको सहारा जम्मा मैले जोडिदिन्छु।
ओ तँलाई त तँलाई मैले एउटा कुरा भन्छु होइन, तँलाई एउटा कुरा भन्छु, मेसिनको बारे तँलाई सबै थाहा थाहा ल
थाहा किन थाहा
अन्त बस यहाँ नि,
के के थाहा नभन्, मेसिनको के के थाहा?
ब्रेक
अलि अगाडि बस्न, अलि अगाडि बस्न।
ब्रेक थाहा, क्लच थाहा,
त्यो ट्र्याक्टरको त ब्रेक क्लच जसलाई थाहा छैन, त्यो ट्र्याक्टर के भयो के भएन थाहा तँलाई? त्यो ट्र्याक्टरको के भयो, ट्र्याक्टरले स्टार्ट हान्छ हान्दैन त्यो हेर्न पऱ्यो। भित्र गएर त्यो ट्र्याक्टरभित्र सामान, भित्रको ट्र्याक्टरको सामान इन्जिन के गह पड्के खाकी त्यसलाई धेरै रन्काउने नै होइन मेसिनको खास त बुढाले चलाउनु भयो नि त्यस्तै जस्तो राख्ने, एक घन्टा जोड्ने एक घन्टा राख्ने गर्ने त्यस्तो मेसिन त।
आफूले जाने आफू त बच्छ क्या।
तँलाई थाहा
सब कुरा हामीलाई थाहा त अनि यार। मेसिनको बारेमा मलाई सोध के
इन्जिन कतिवटा हुन्छ लो भन्नु, इन्जिन कतिवटा हुन्छ?
इन्जिनको बारे थाहा छैन मलाई अरू।
अहिले भर्खर त भर्खर
ओइ केटाहरू त्यो अब तैँले नयाँ मोबिल हाल्छस् कि
हुन्छ त्यति भन्न थाल्यो।
एउटा गियर ओइल हुन्छ होइन, एउटा गियर ओइल एउटा मोबिल हुन्छ।
के हुन्छ अरे? अनि
अनि तँलाई ट्र्याक्टरको तेल थाहा छैन कि सबभन्दा। अब ट्र्याक्टरको डिजेल हुनसक्छ होइन, पेट्रोल मात्रै हुन सक्दैन। यो दाइको बाइक चाहिँ त्यो नि डिजेल हो, डिजेल हुन सक्दैन होइन दाइ? गाडी डिजेल हाल्न मिल्छ, पेट्रोल हाल्न मिल्छ।
गाडी कति थरीको हुन्छ त्यति भन्नु तर धेरै कराइस्।
गाडीको मलाई के थाहा म गाडी चलाउने मान्छे हो र।
अनि कति थरी हुन्छ? अब भर्खर त गाडीको डिजेल हाल्नु मिल्छ, पेट्रोल हाल्नु मिल्छ, थाहै छैन। दुई थरी हुन्छ। ल अब त हामी फेरि तिन थरी हुन्छ, कुन कुन हुन्छ?
दुई ठाउँ त भन्नु
डिजेल मटेरियल अनि फेरि होइन अनि फेरि त्यो ऊवाला क्या इलेक्ट्रिक
केटाहरूले
थाहा छैन अरू केही जाँदैन यार।
ल त्योतिर पन्जा लगाएर पहिला यहाँ बसेर सुतेर कसले जित्छ?
यो जित्छ नि।
ए आइज खरा ट्राई त गर, डराइस् त। ल यहाँ, ल यहाँ आइसु, यहाँ पल्टी त नि, यता पल्टी, यता
कति लाग्छ योमा बुढी छ त।
खै खतरा खतरा अडिँदै ल।
यो गरेँ नि
1 2 3 गो।
हाटो जल्न पाइने, हाटो जल्न पाइने, हाटो जल्न पाइने।
ल
मानिसले खत्नै सक्यो होइन।
मनिष तान
यो मनिषको हात हेर्नु नि फेरि दाइ, यता मनिषको हात हेर्नु नि, म च्यामिन्छु होइन।
तान मनिष तान मनिष तान तान।
यहाँ मेरो बडी हेरिराख्नु दाइ,
दाँत देखाएर तान न, दाँत गरेर बल्ल आउँछ। ल ल ल
नसा केले राखेको छ कि मेरो
तान मनिष तान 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 मनिष तान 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 तान। हारे ल खरायल जित्यो यार। सज्जन र खरायोमा कसले जित्छ? खरायो सज्जन। तान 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 खरायो तान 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 तान।
बडे बनाइ
आम्मामा यसको बढी त यार। तान हरायो तान तान हरायो जस्तै लेखिएर यार। तान तान। ल खरायो बलियो भएछ अहिलेमा हल्लो जोटेर। अरू कोही छ खरायोसँग खेल्ने?
पर्सन छ आइज।
पर्सन। ल यिनीहरू दुइटामा ल ठोक ठोक बडी हेरौँ।
चोर बडी देखाउने
ल है रेडी गेट सेट गो। तान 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 तान। हात नसर, हात नसर, हात नसर।
हात हँसाउनु पाइने, हँसाउनु पाइने सुरुवात ल यो भएर सुरुवात हँसाउनु पाइएन रे।
हाँसाउनु पाइएन।
पहिल्यै सजिलो तरिकाले बस्नु त नि। ल हात दे, हात दे। ल खरायो रेफ्रीले यहाँ काम गर्दै।
पछाडि चल, पछाडि राख्नु
They they पछाडि होइन, त्यहाँ राख्ने, यहाँ चिप्लिन्छन्। ल दुइटैले यहाँ जता हिम्मै समात। ल ल त्यो दुइटैले घाँस समातेर खानु।
ओइ चल घाँस
ल से दाइसँग गोल जित्छ। ल है ल है रेडी गेट सेट गो। भाइ र दाइ र भाइ यहाँ घम्सा घम्सी दुई भाइ, दुई बाउको छोरो, एउटै बाउको छोरो हो। परान ठोक।
त्यो हात नसाल
भाइले जित्यो त यार दाइले यार।
तब आइज त फेरि फेरि हात।
फेरि पात्छ क्या, कसले पात्ने यहाँ? ल ल ल दाइ र भाइ ल ल तान तान घोप्टो परेर नि तान। ल गाउँतिर रमाइलो। ल छोडिदियो तिमीहरू दुइटा बराबर भयो दाइ भाइ। ए ल ठिक छ गाइस, रमाइलो भयो। ल सब आफ्नो घर जाने, अब रात पर्न लाग्यो। सो आजको ब्लग यहीँ टुङ्गाइदिउँ। अघि नै टुङ्गाउँछु भनेको फेरि खरायो मनिष दाइ भेटियो। फेरि भोलिको हाम्रो प्लान के हुन्छ तपाईँलाई भन्ने नै छु गाइस। आजको ब्लग हेरिदिनु भयो सबैजनालाई thank you. सबजनाले माया गरिदिनु होला भन।
सबजनाले माया गरिदिनु होला, कहाँ कहाँबाट हेर्नु हुनुहुन्छ गाइस, सबजना विदेशबाट कहाँ कहाँ नयाँ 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 मान्छेले हेरिदिनु होला।
सबजना माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गरिदिनु होला।
अनि अनि
दुईजनालाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला सबजनाले। सबजनालाई नमस्कार।
ल guys, so see you on next vlog. Bye bye. See you on next vlog.
Bye.
Bye bye.